लु यता हाम्रो ब्लगर बहिनीको थोरै जाओस्।
अक्सिन। आजको नाइट गेमको बारेमा हामी एकदमै एक्साइटेड छौँ। अहिले भर्खर हाम्रो दाजुको सो सक्यो, रमाइलो भयो है। अनि अब चाहिँ सो लाइक अब म्याच स्टार्ट हुन लागेको छ। अनि हामी चाहिँ यहाँ बसेर आरामसे हेर्न लागिरहेको छौँ। अनि जो जो पनि यहाँ उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म आफूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने झापादेखि यहाँ अब सपोर्टको लागि आएको हो नि त, त्यही भएर एकदम रमाइलो छ है।
Thank you so much बहिनी, यस्तो सपोर्ट गर्नु त आउनु पऱ्यो नि त।
आउनु पऱ्यो नि। गएको चाहिँ मटुङ्गे हौ, चावाका लेख्ছি।
आमामा के हो यो त नि ओप्पर छ त हौ।
दाजु खालमानी गर्नु तिन
आमामा यो स्टिकको
दाइ मलाई पनि ल हातमा हातमा त मिठो चाहिँ हाङखिम्ची, मुखमा चाहिँ अर्को हातमा नि त।
आज कति तारिक हो? जनवरी, फेब्रुअरी, मार्च।
दाइ मलाई पनि
हातमा त मेटिहाल्छ त, के गर्नु?
ननुहाउनु नि एक हप्तासम्म त्यहाँ।
लु हाम्रो यता डाक्टर साहेबको पनि जाओस् थोरै।
के जानु अब बसेर यस्तो फुटबल हेर्ने हो मजाले, राति गर्मी नभएको बेलामा, त्यही हो आनन्द, रमाइलो भइरहेछ।
कहाँ हान्नुपर्ने?
धरानमा पहिलोपल्ट होइन?
Yeah, for the first time धरानमा। म आउँछु तल, तल आउँछु।
टी सर्ट नधोइराख्नु ल बाबु पछिसम्म। त्यो जसको हातमा खै कसले हातमा अघि छ नुहाउनु हुँदैन नि फेरि एक महिनासम्म।
अब चाहिँ सुरु भयो।
इतिहासमा पहिलोचोटि हामी यसरी रात्रिकालीन फुटबल खेलाउने जमर्को गरिरहेका छौँ। यो सम्पूर्ण धरानवासी र धराने दर्शकहरूको उत्सुकता र अहिलेसम्मको साथ र सहयोगको परिणाम हो।
धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ।
बाफ्रे धराने दर्शक त, बाफ्रे धराने दर्शक, यस फुटबल प्रेमी धराने दर्शकहरू। ए सरहरू नमस्कार है, ल है ल। ल हेर्नु त धरानका दर्शकहरू फुटबल खेलप्रति को रुचि र क्रेज देख्न सक्नुहुन्छ। यसरी फुटबलको क्रेज। धरानमा यसरी पहिलोपल्ट रात्रिकालीन गेम भइरहेछ। झिलिमिली तिहारको जस्तै बनाइएको छ। सरी।
7 नम्बर वडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरानको 7 नम्बर वडाले हाम्रा अभिभावकहरूले आजभन्दा 31 वर्ष अगाडि 2050 सालदेखि अन्तर्वाडा स्तरीय प्रतियोगिताको शुभारम्भ गोधुली क्लबद्वारा गर्नुभयो। त्यसलाई पुस्ता हस्तान्तरण क्रममा आज हामी 25औं संस्करणमा आइपुगेका छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई चाहिँ शब्दको रूपमा परिभाषित गर्छौँ। साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गोधुली क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ त्यसका निम्ति म 7 नम्बर वार्डको वडा अध्यक्ष हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ माझबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँलाई भाषणप्रति अलिक चाहिँ तपाईँको कतिखेर खेल सुरु हुन्छ, कतिखेर पूर्णभाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँलाई छ। त्यही भएर हामीले बसी जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पूर्ण चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गोधुली क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश सदस्यले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देखिने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ, त्यो पहल कदमी हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 र 16का खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। नमस्कार, अभिवादन।
सम्पूर्ण धरानवासी खेलप्रेमी दर्शक महानुभावहरू यो खेल हेर्नको लागि उत्सुक छौँ। अब केही समय प्रतीक्षा गरौँ। यसको साथसाथै हामी अब तपाईँहरूमाझ यस्तो कलाकार यो स्टेजमा ल्याउन लागिरहेका छौँ जो अहिले नेपालको एकदमै ट्रेन्डिङ कलाकारको रूपमा स्थापित भइरहेको छ। हाम्रो प्यारो भाइ धरान निवासी, वार्ड नम्बर 17 निवासी पूर्ण राई र दाजुभाइहरूलाई स्वागत गर्नको लागि सबै दर्शक महानुभावहरू, are you ready? धराने जोस एकदमै राम्रो हुन्छ, जोसिलो आवाज आइरहेको छ। तपाईँहरू हामीलाई विगत 25 वर्षदेखि निरन्तर रूपमा साथ दिइरहनु भएको छ र यो साथले अनन्त अनन्तसम्म साथ पाइरहनेछ भन्ने हामी गोधुली क्लब र सिंह धरानले पनि अपेक्षा गरेका छौँ। हो कि होइन हो? अब हामी केही समयपछि नै पूर्ण राई एन्ड दाजुभाइलाई स्टेजमा निम्ताउनेछौँ स्वागत गर्नको लागि। रेडी हो? धराने आवाज पुगेन। Are you ready? मलाई थाहा छ धराने क्रेज, धरानको शक्ति हरेक क्षेत्रमा धराने जोस अत्यन्तै देखिरहेका छौँ हामीले। र आज त्यो जोस यो स्टेजमा पनि अब केही समयपछि पूर्ण राईले स्टेज तताउँदैछ र त्यो साथसाथै सम्पूर्ण धरानका फुटबल खेलप्रेमी र सङ्गीत प्रेमी दर्शक महानुभावहरूले साथ दिनुहुनेछ। हो कि होइन? आवाज धराने आवाज भएन यो। Are you ready? एउटा कलाकार निम्ताउँदैछौँ, त्यो कलाकार तपाईँहरू सबैलाई थाहा छ, हो कि होइन? ल सबै धरानी जोस, are you ready?
Are you ready? Yes, please welcome on the stage. इतिहासमा पहिलोचोटि हामी यसरी रात्रिकालीन फुटबल खेलाउने जमर्को गरिरहेका छौँ। यो सम्पूर्ण धरानवासी र धराने दर्शकहरूको उत्सुकता र अहिलेसम्मको साथ र सहयोगको परिणाम हो।
फ्लुटमा चाहिँ हुनुहुन्छ इयान राई। अनि thank you so much Goduli football क्लबलाई, अनि congratulation for 25th Goduli running cup. 25औँ वर्ष पुगेको छ गोधुली रनिङ क्लब। पहिला म खेल्या पनि थिएँ दुई तिनचोटि। सो अहिले पनि त्यो टिकटकहरूतिर भिडियो देखाएर रहेछ, अनि दाइ तपाईँ पनि खेल्नुहुन्छ भनेर सोध्नु भइरहेको थियो। तर म अलिक नभ्याउने भएर अनि ट्रेनिङ पनि गएको छैन, त्यही भएर पाउँदैन होला खेल्न। So thank you so much everyone, keep on supporting धरानको फुटबल सिनलाई, धरानको म्युजिकलाई। धरानको म्युजिक एकदम राम्रो भइरहेछ, फुटबल सिन पनि अझ ग्रो हुनु पऱ्यो। पहिल्यैदेखि एकदम राम्रो छाप छोडेको छ धरानले चाहिँ फुटबलमा। सो यो फर्स्ट टाइम हो यो नाइट गेम भएको। अनि ल दाइहरूले भन्नुभयो, अनि ल अब गर्ने कि नगर्ने पर्फर्म भनेर कन्फ्युज भइरहेको थिएँ। तर अब सपोर्ट गर्नु पऱ्यो यस्तो इभेन्टहरूलाई त होइन, हामी सबैले सपोर्ट गर्नुपर्छ। आज मात्र होइन, एभ्री टुर्नामेन्ट एभ्री म्याचहरूमा आइदिनुपर्छ वर्ल्ड गेममा होइन। आज 15, आज 16 र 5 को छ होला आज सायद। So best of luck for the team. राम्रो खेल्नु होला, एकदम फेयर खेल्नु होला, कसैलाई दुःख चाहिँ नदिनु होला। टफ गेम खेल्ने हो, त्यस्तो रफ त्यो इन्टेन्सनली खुट्टा हान्छु त्यस्तो टाइपको चाहिँ नखेलिदिनु होला। अलिकति राम्रो पनि देख्दैन, ओभरअल सबैलाई हेर्दाखेरि पनि राम्रो देख्दैन। So tough game, tough match होस्। So thank you so much everyone. आज अब हामी दुईवटा गीत गर्दैछौँ, मनको कुरा भर्खर गायौँ। सो अब भने चाहिँ हामीसँग कालो सेतो भन्ने गीत छ। सो तपाईँहरूलाई आउँछ भने चाहिँ हामी सबैजना सँगै गाउनुपर्छ है। Are you guys ready? Yes, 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 yes. ल गीतको नाम चाहिँ कालो सेतो हो। अनि लास्टको कोरस चाहिँ हामी सबैजना सँगै गाउनुपर्छ है, हुन्छ? तिमी गाडी हाँसिराख्नुहोस्। अलिकति चेहरा पुगेन जस्तो लाग्यो यार मलाई। Come on, make some noise everybody. अब हल्का तपाईँहरूलाई काम दिन्छु नि त म ल। सबैको फ्ल्यास लाइट प्लिज बालिदिनुहोस् न एकताल ल, यहाँदेखि हामी भिडियो लिन्छौँ कि। कम अन धरान, धरानको स्टेडियमको एउटा मेमोरिज हुन्छ। So please, please everyone, please, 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 come on. Come on, come on, come on, flashlight. We need more flashlight. Come on, come on, come on, come on. अझै कम भयो यार। फ्ल्यास लाइट अझै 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 चाहिन्छ है। सबैको फोनबाट बल्नु पऱ्यो flash light. Thank you so much. अब फेरि हामी कालो सेतोको कोरस पार्ट लास्ट पार्ट फेरि गर्छौँ ल, सबैजना गाइदिनुपर्छ है। वेभ गरिदिनु होला, एकताल वेभ गरिदिनु त, वेभ गरिदिनुहोस् त। Thank you so much. So अब फेरि हामी सँगै गर्नुपर्छ ल। जिन्दगीको खेल मेरो माया सही, तिम्रो माया जुन तारा भए, मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकम पासी गए, मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए, मेरो माया हिरा झैँ। So thank you so much. This song will be the last song for today. अनि बेस्ट अफ लक हाम्रो सम्पूर्ण टिमहरूलाई, अनि congratulations Goduli football club, congratulations entire team, दिनरात खटिरहनु भएको छ दाइहरू। सो सबैजना सपोर्ट गरिदिनु होला। Thank you so much.
केसी गोधुली फुटबल रनिङ क्लब 2081 पहिलो उद्घाटन खेल धरान वार्ड नम्बर 5 का विरुद्ध धरान वार्ड नम्बर 16। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले प्रमुख अतिथि, सभापति लगायत सम्पूर्ण अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीलाई सँग परिचय र शुभकामना प्रदान गरिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु।
जस दर्शक पनि आज खचाखचकै अवस्था छ। यो पहिलोपल्ट नाइट गेम हुन लागेको हो यो धरानमा।
अब यो पछाडि हाम्रो कार्यक्रम राष्ट्रगानको कार्यक्रम रहेको हुनाले राष्ट्रगानको सम्मानको निम्ति उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रगानको सम्मान गरिदिनुको लागि म आग्रह गर्दै राष्ट्रगान बजाइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। गोधुली फुटबल रनिङ कपको परिकल्पनाकार स्वर्गीय सुभाष राईको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। यो मौन धारण कार्यक्रममा सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक
5 कुन हो रे? 5 हरि हो।
काउन्टडाउन सुरु हुन्छ र काउन्टडाउनको साथसाथै यो 25औं केसी गोधुली फुटबल रनिङ कप 2081 को उद्घाटन खेलको प्रारम्भ हुने कुरा पनि म जानकारी गराउँदै उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई यो काउन्टडाउन कार्यक्रममा सहभागी भइदिनुका लागि आग्रह गर्न चाहन्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। 25औं गोधुली केसी फुटबल रनिङ कप 2081 सुरु हुन्छ। यसको साथसाथै आजको खेल वार्ड नम्बर 5 र वार्ड नम्बर 16 का बीच सुरु भइसकेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 5 का खेलाडीहरू हामीले खेल मैदानमा ब्लू कलरको जर्सीमा देखिरहेका छौँ भने वार्डको खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 2 Akash Rai, jersey number 4 Ashish Rai, jersey number 6 Amit Bik, jersey number 22 Aplos Gurung, jersey number 19 Bipul Magar, उहाँले वार्ड नम्बर 5 को गोल पोस्ट पनि सम्हालिरहनु भएको छ। Jersey number 13 Buddhabir Limbu, jersey number 1 Dipjan Rai, jersey number 15 Ganesh Limbu, jersey number 9 Mandip Rai, jersey number 18 Nihang Limbu, jersey number 7 Mijas Angbuhang, jersey number 14 Mirihang Limbu, jersey number 5 Naihang Limbu, jersey number 8 Rajkumar Ale Magar, jersey number 3 Sajan Limbu, jersey number 12 Sangam Rai, jersey number 10 Srijan Rai, jersey number 17 Subhash Limbu, jersey number 23 Sujan Ingnam, jersey number 88 Tekraj Limbu, jersey number 11 Til Bikram Lawati, jersey number 16 Alis Vishwakarma र टिम कोचमा हुनुहुन्छ जोमेश राई र टिम म्यानेजरमा हुनुहुन्छ विजय राई। त्यसै गरी वार्ड नम्बर 16 का खेलाडीहरू व्हाइट कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 19 Arun Sunuwar, jersey number 1 Yongchohang Phobo, jersey number 20 Saroj Gubaju, jersey number 80 Prabhuraj Rai, jersey number 66 Yusuf Gurung, jersey number 15 Sushant Jimmy, jersey number 11 Sarun Shrestha, jersey number 7 Kishan Rai, jersey number 5 Roshan Shrestha, jersey number 23 Suraj Rai, jersey number 9 Pratap Tamang, jersey number 13 Abhishek Tamang, jersey number 47 Rojesh Tamang, jersey number 8 Manish Basnet, उहाँले वार्ड नम्बर 16 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। Jersey number 88 Sushant Tamang, jersey number 26 Sharan Lama, jersey number 17 Lokendra Chemjong, jersey number 22 Dipendra Basnet, jersey number 27 Jamin Limbu, jersey number 10 Samir Rai, jersey number 14 Nisang Limbu. Team coach हुनुहुन्छ ईश्वर तिमसिना र कुमार शाक्य, टिम म्यानेजरमा हुनुहुन्छ सुमन केसी। त्यसै गरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Mohammad Farooq, assistant first Dipen Limbu, assistant second Suraj Limbu, fourth official Vishal Sunuwar र म्याच कमिसनर इन्द्र थापा मगर।
हो। बाफ्रे धराने दर्शक त त्यस्तो उपस्थिति। बाफ्रे धराने दर्शक, यस फुटबल प्रेमी धराने दर्शकहरू। ए सरहरू नमस्कार है, ल है ल। ल हेर्नु त धरानका दर्शकहरू फुटबल खेलप्रति को रुचि र क्रेज देख्न सक्नुहुन्छ। यसरी फुटबलको क्रेज।
अतिथि आसनकै क्रममा सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व खेलाडी गोविन्द राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा
म मात्र यहाँ शुभकामना व्यक्त गर्न उभिएको छु कि हामीले धरानलाई फुटबलको मिनी ब्राजिलको रूपमा परिचित गरिरहँदाखेरि यो फुटबलको एउटा ठुलो एउटा सहर, फुटबलको एउटा चाहिँ देशलाई नै एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ एउटा योगदान पुर्याउने यो सहरमा जुन किसिमको गोधुलीले यो 25औं संस्करण पार गरेर यो नयाँ किसिमको आयाम रात्रिकालीन फुटबल प्रतियोगिता जुन सञ्चालन गरेर अब साँच्ची नै धरान एउटा नेपालकै एउटा फुटबलको एउटा उर्वर भूमि हो र फुटबलबाट तमाम खेलाडीहरूलाई, खेलकर्मीहरूलाई एउटा पूर्ण व्यावसायिकीकरण, रोजगारी दिन सकिन्छ भन्ने यसले स्थापित गरेको छ। र यहाँलाई अब आउने दिनहरूमा यो रङ्गशालामा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट निर्माण गर्नुको निमित्त अहिलेको प्रदेश सरकार र केन्द्रीय सरकारसँग हाम्रो एक खाले एउटा समझदारी र यो पल्टको बजेटमा त्यो राख्ने विश्वास हामीलाई अहिलेको सरकारले दिएको छ। यो सम्पूर्णलाई एउटा खुसीको समाचार यहाँ व्यक्त गर्नु पाउँदाखेरि म ज्यादै खुसी भएको छु। अन्तमा यो गोधुली क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि म शुभकामना व्यक्त गर्दै आजको यो दुवै टिमका खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै एकपटक गोधुली क्लबका समस्त परिवारजनलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाली फुटबल, जय धरान।
रनिङ कप आज हामी 25औं वर्षमा छौँ। तथापि यो 2050 साल भाद्र 20 गतेबाट प्रारम्भ गरिएको थियो। तापनि त्यो समयदेखि यता विभिन्न समयमा उत्पन्न भएका विषम परिस्थिति, प्राकृतिक प्रकोपका कारणले गर्दा आज हामी 25औं संस्करणमा मात्र आइपुग्न सफल भएका छौँ। यतिखेर म यो गोधुली फुटबल रनिङ कपका परिकल्पनाकार स्वर्गीय सुभाष राईज्यूलाई म स्मरण गर्न र गराउन चाहन्छु। मेरा समकालीन गोधुली क्लबका संस्थापक सदस्यहरू जो हाल स्वदेश तथा विदेशमा रहेर क्लबप्रति आफ्नो निरन्तर दायित्वलाई निर्वाह गरिरहनु भएकोले गर्दा म यतिखेर सम्पूर्ण मित्रहरूलाई सम्झन चाहन्छु र यो आयोजनालाई सफल तुल्याउनको निम्ति क्लबको निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो अति व्यस्त र अमूल्य समय दिएर उपस्थित हुनुभएकामा सम्पूर्ण महानुभावहरूलाई म क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा यस्तै प्रकारका सहयोग, सल्लाह, सुझाव निरन्तर भइरहनेछ भन्ने पूर्ण अपेक्षाको साथमा पुनः एकपटक यहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
सम्पूर्ण धरानवासी खेलप्रेमी दर्शक महानुभावहरू यो खेल हेर्नको लागि उत्सुक छौँ। अब।